अब यस्तै छ अहिले अब समय पनि।
यो त एकदमै हामीले यो श्रमदानलाई झन् एउटा हाम्रो श्रमबाट श्रमदान गरेर कुनै पनि संरचना निर्माण गरेर समृद्धिको अथवा विकासको बाटोमा डोर्याउनु भनेको यो धेरै राम्रो कुरा हो, धेरै खुसीको कुरा पनि हो। एउटा हामीले उदाहरण लिन सक्छौँ, मैले धेरैचोटि भनिसकेको पनि छु है। पश्चिम तनहुँमा चाहिँ पहिले घाँसीले चाहिँ घाँस काटेर कुवा खनायो, कुवा खन्यो है। अनि त्यस कुवामा चाहिँ पानी जमाएर चाहिँ धेरैले त्यस कुवाबाट चाहिँ पानी पिउन पाए र त्यो पानी पिएको देखेर भानुभक्त, महाकवि भानुभक्तलाई चाहिँ उसलाई चाहिँ त्यसको एउटा खण्डन गर्ने इच्छा भयो र उसले भन्यो, ऊ आफू धनी भएर पनि घाँसी त घाँसी घाँस बेचेर पनि कुवा खनायो भने म त धनी भएर पनि म त यत्तिकै मैले त समय खेर फालिरहेको छु, मैले पनि योगदान त गर्नुपर्ने रहेछ नि त भनेर उहाँले के भन्नुभयो त भने, घाँसी दरिद्र तर बुद्धि कसको, म भानुभक्त धनी भई आज यस्तो भनेर चाहिँ उहाँले भन्नुभयो। भनेपछि हामीसँग समय छ, क्यारम बोर्ड खेलिरहन्छौँ, हामीसँग समय छ, तास जुवा खेलिरहन्छौँ, हामीसँग समय छ, जाँड रक्सी खाएर समय बिगारिरहन्छौँ, हामीसँग समय छ, अनावश्यक गफ गरेर हामीले समय गालिरहेको हुन्छौँ। तर हामी यसरी चाहिँ जुट्ने हो भने हामी त भोलि मरेर जानु सक्छौँ नि, होइन र? मेयर साहबको अभियान जुन अहिले चलिरहेको छ, मेयर साहब पनि त एक दिन मरेर जानुहुन्छ नि, होइन? हामी मरेर जान्छौँ, तर हाम्रो अभियान र हामीले गरेको कामहरू चाहिँ समाजको लागि त रहन्छ नि त, होइन? आउने पिँढीको लागि पनि रहन्छ। त्यसो भएकोले गर्दाखेरि यो काम अहिले जुन काम भइरहेको छ, यो त बजेट र बजेटको उसमा चाहिँ गएर प्रक्रियामा गएर यो काम गर्ने हो भने त यो त वर्षौँ लाग्ने काम हो। तर आज एक दिन शनिबारको दिनमा यत्रो काम भइरहेको छ है। यतिका श्रमदाताहरूले आफ्नो श्रम, मेहनत, परिश्रम दान गरेर चाहिँ यो काम गरिरहनु भएको छ। एकदम खुसीको कुरा हो। यसरी नै हामीले चाहिँ देशभरि देशव्यापी रूपमा हामीले यो अभियानलाई चलाउने हो भने हाम्रो टोल, हाम्रो देश, हाम्रो सहर चाहिँ यसरी नै बन्छ क्या। त्यसो भएकोले गर्दाखेरि हामीले कतिपय कुराहरू बजेटबाट नै हामीले काम गर्नुपर्छ। तर बजेटको मात्रै आशा नगरेर हाम्रो देशको अवस्था यस्तै भएकोले गर्दाखेरि हामीले त्यही अनुसारले जस्तो मादल बजाउँछ त्यस्तै नाच्नुपर्छ। देशको अवस्था जस्तो छ त्यस्तै अवस्थामा चाहिँ हामी अगाडि बढ्नुपर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँ धरानबाट चाहिँ जुन श्रम अभियान सुरु भएको हो र श्रम अभियान स्थापित गरेर त्यही काम चाहिँ अहिले सुरु भइरहेको छ। र जति पनि हामीले कहिलेकाहीँ हामी भन्छौँ, कुरा पनि गर्छौँ, उदाहरण पनि लिन्छौँ, कमिलालाई, मौरीलाई उदाहरण लिन्छौँ है। मौरीको न त त्यहाँ पार्टी छ, न त त्यहाँ जाति छ, न त धर्म छ, न त त्यहाँ त कुनै पनि धनी गरिब छ है। तर त्यो मौरी र कमिला भनेको कति मजाले काम गरेर उनीहरूले चाहिँ एउटा शक्तिशाली काम उनीहरूको लागि गरिरहेको छ भने हामी पनि त्यसरी मौरी र कमिला जस्तै गर्ने हो भने त त्यसरी नै धर्म, पार्टी, जात, वर्ग यी सबै त्यागेर हामी माथि उठेर काम गर्ने हो भने त हाम्रो देशको लागि र हाम्रो टोल अथवा सहरको सिटीको लागि त काम हुँदो रहेछ नि त भन्ने कुरा चाहिँ उदाहरण यहाँबाट हामीले दिइरहेका छौँ। विभिन्न मान्छेहरूले सुरु सुरुमा हामीलाई ए तिमीहरूको एक दिन दुई दिनको मात्रै हो, यो निरन्तर कहाँ हुनसक्छ यसरी श्रमदान मात्रै, कसको समय हुन्छ र त्यसरी भन्ने गरेर हामीलाई चाहिँ त्यसरी जवाब दिन्थ्यो है। आज त्यो जवाब चाहिँ यो अभियानले दिइरहेको छ। हाम्रो अभियानले चाहिँ निरन्तर काम गरेर, निरन्तर अभियान चलाएर, श्रमदानबाट कामहरू गरेर त्यसको जवाब चाहिँ दिइरहेको छ। भने आजसम्म कोही यो अभियानमा जोडिनु भएको छैन भने पनि अभियानमा जोडिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु, किनकि हाम्रो फगतमा बितिरहेको समयलाई सदुपयोग गर्नुपर्छ। यसमा अझ त्यसमा हामीले सक्छौँ भने आफूले केही समय, हप्ताको समय अथवा महिनाको समयलाई कुन समय हामी छुट्याउन सक्छौँ, त्यो समय चाहिँ श्रमदान र विकासलाई छुट्याएर हामी अगाडि बढ्ने हो भने पक्कै पनि हाम्रो टोल, हाम्रो नगर, हाम्रो गाउँ, हाम्रो देश चाहिँ अवश्य पनि बन्छ।
जस्तो तपाईँ त सुरुमा मेयर साम्पाङ निर्वाचित भएर पदस्थापना गर्दाखेरि एक समय रुनु पनि भएको थियो, तपाईँ एउटा भावुक पनि मान्छे होइन। अब त्यो बेला चाहिँ खासमा के भएर तपाईँको त्यो त्यहाँदेखि नै यसो थोरै बताइदिनुहोस्।
त्यो वास्तवमा तपाईँले अहिले एकदमै स्मरण गरेर एउटा गहिरो प्रश्न गर्नुभयो। त्यो कुरा चाहिँ कस्तो थियो भने हामी चाहिँ म पनि उहाँसँग जोडिनुभन्दा अगाडिदेखि एउटा अभियानमा मैले केही यो सामाजिक सञ्जालबाट मैले त्यस्तो खालको केही आफ्नो अभियानलाई चाहिँ अगाडि बढाउने मैले प्रतिक्रिया दिइरहेको थिएँ। अब त्यस्तै क्रममा चाहिँ उहाँसँग यहाँ हाम्रो पानीको अभावको समयमा र केही यहाँ व्यक्तिहरूको उसमा चाहिँ हाम्रो भेट भयो र उहाँसँग हामीले सँगै अब हाम्रो एउटा विचारधाराहरू एउटै भएपछि सँगै हामी अगाडि बढौँ भन्ने हाम्रो सरसल्लाहबाट नै हामी अगाडि बढ्यौँ। अगाडि बढ्दै जाँदाखेरि हामीलाई चाहिँ हामी कस्तो अवस्थामा चाहिँ अगाडि बढ्यौँ र अहिले सफलता पाएका छौँ भने त्यो सफलता भनेको चाहिँ हामीले कसरी दुःख गरेका थियौँ भने त्यो दुःख र हाम्रो विचारधाराले सफल पाएको उसमा चाहिँ खुसियालीमा मैले त्यो बेला चाहिँ मेरो हर्षको आँसु मेरो बगेको थियो। त्यो कस्तो थियो भने जस्तै कुनै ठाउँमा हामीले यो देशको लागि हामीले यसरी विकास गर्नुपर्छ र यो भ्रष्टाचार व्यतिथि अनियमितताको विरुद्धमा हामीले यसरी आवाज उठाउनुपर्छ, आउनुहोस् हामीसँग जोडिनुहोस् भनेर हामी टोल टोलमा घुमेर हिँड्दाखेरि हामीसँग स्कुटीमा एउटा सानो स्पिकर राखेर ठाउँ ठाउँमा हामीहरू त्यसरी भन्दै हिँड्दाखेरि हामी कहिलेकाहीँ दुईजना मात्रै हुन्थ्यौँ है।
अह।
धेरै उराट लाग्दो हुन्थ्यो, धेरै भनौँ न आशा नभएको अवस्था हुन्थ्यो। तर पनि हामीले त्यो आशालाई मारेनौँ, तर पनि हामी पछाडि हटेनौँ। तर हामी चाहिँ निरन्तर त्यो हामीले ठाउँ ठाउँमा चाहिँ त्यसरी अभियान हामीले चलाइ नै रह्यौँ र त्यो अवस्थामा पनि हामीले एक्लै दोक्लै भएर पनि जनतालाई यो अभियानको कुराहरू बुझाउनको लागि हामीले धेरै परिश्रम गऱ्यौँ है। मैले भन्दा उहाँले अझै धेरै परिश्रम गर्नुभएको थियो होइन। पहिलेदेखि नै उहाँ हुनुहुन्थ्यो यो अभियानमा भनेपछि त्यो अभियानले यसरी सफलता पाउँदा यो धराने जनताले अब चाहिँ केही राहत पाउँछ, अब देशको केही मुहार फेरिन्छ भन्ने त्यो आशाको एउटा खुसियालीमा चाहिँ म त्यसरी उहाँलाई मैले उहाँको अभियानमा चाहिँ म अध्यक्ष भएर अथवा संयोजक भएर उहाँ हर्क साम्पाङसित अभियानको अध्यक्ष भएर काम गर्दै गर्दाखेरि धेरै उतार चढावहरू भोग्नुपर्छ है।
अह। हजुर।
भोगे पनि मैले त्यसरी हुँदाखेरि म मात्र होइन, धेरै साथीहरूले अरूले पनि भोग्नुभयो र ती कुराहरूको हाम्रो दुःखले एउटा पार पाएको अथवा सफलता पाएको कारणले गर्दाखेरि मैले त्यतिखेर चाहिँ उहाँलाई जुन ठाउँमा उहाँलाई चाहिँ हामीले राख्यौँ सिटमा, जब मैले त्यो अवस्थामा चाहिँ उहाँसँग मैले त्यो सबै पहिलेको कुराहरू सम्झेर यो देशको अवस्थालाई सम्झेर अनि म रुएको थिएँ।
अह।
जस्तो यहाँ हाम्रो मेयर साहेब पनि घरिघरि रुनु पनि हुन्छ, उहाँ पनि भावुक पटक पटक भइसक्नु भएको छ अहिलेसम्म। उहाँको चाहिँ के छ तपाईँले अब बुझेअनुसार यसो बुझाइ त अब कतिपयले चाहिँ यहाँ दलकोले के भन्यो भने त्यत्तिकै रुनुहुन्छ, आफै रुनुहुन्छ, त्यत्तिकै स्टन्ट गरेको भन्ने किसिमले पनि बुझिरहेछन्।
अँ। उम्।
त्यो भन्छन् जे होस् दलहरूले।
त्यस्तो एउटा भाष्य।
अब
त्यो चाहिँ यस्तो हो, त्यो स्टन्टबाजी भन्नाले कस्तो हुन्छ भने स्टन्टबाजी भन्नाले जब कि जुन कुरा स्टन्टबाजी हुन्छ त्यो कुरा क्षणिक समयको लागि मात्रै गरेर ऊ चाहिँ उसले त्यो कुरालाई निरन्तरता दिन सक्दैन।
अह।
तर त्यो कुराभित्र के चाहिँ मार्मिकता लुकेको छ त होइन, यति मूल्याङ्कन गर्नुपर्छ कि यदि कसै रुन्छ भने कसैले देशप्रतिको, आफ्नो परिवारप्रतिको, आफ्नो छिमेकी अथवा कुनै पनि नगरप्रतिको केही समस्याप्रति आफू लड्दै गर्दाखेरि आफ्नो दुःख र यो देशको समस्या देखेर ऊ भावुक भएर रुन्छ भने त्यो स्टन्टबाजी भन्न मिल्दैन, त्यसरी मिल्दैन। किनकि त्यो चाहिँ भनेको आफ्नो मार्मिकताबाट बगाएको आँसु हो। त्यो भएकोले गर्दा त्यो आँसु भनेको चाहिँ मार्मिकताबाट नै देशलाई हामीले कसरी बनाउने भन्ने चाहिँ प्रभाव एउटा हामीले फैलाउने कुरा हो।
उहुँ।
त्यो भएकोले गर्दाखेरि उहाँको त्यो भित्रैबाट प्रस्फुटित भएर आएको भावनाको प्रतिरूप त्यो आँसु हो।
अह। हो।
जस्तो यहाँ अघि एउटा गीत पनि रिलिज भयो, पारा मिलेन भन्ने एउटा, त्यो सुन्नु
बिहानै।
हजुर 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 हजुर।
होला तपाईँले, गहन रूपमा पनि सुन्नु होला।
त्यो चाहिँ यहाँ मैले अहिले म आज मात्रै त्यो गीत सुन्दैछु क्या।
अह।
त्यो कसले कथ्नुभयो, कसले रच्नुभयो, कसले गाउनुभयो, त्यसमा सङ्गीत वाद्यवादनमा को छ के छ मलाई त्यति थाहा भएन। तर जे होस् यहाँ म अघि सुन्दै गर्दाखेरि अभियान र हाम्रो जुन उद्देश्यलाई समेटेर गाएको गीत सुनेर म एकदम खुसी भएँ क्या। वास्तवमा यो हाम्रो अभियानलाई चाहिँ कतिपय मान्छेले भौतिक श्रम गरेर पनि हामीलाई साथ सहयोग गरिरहनु भएको छ भने कतिले परबाट देखेर पनि उहाँहरूले आर्थिक सहयोग गर्नुभएको छ।
उहुँ। ओहो।
कतिले चाहिँ यसरी मिठो मिठो गीत गाएर त्यो भावनालाई चाहिँ जनता सामु चाहिँ प्रस्ट्याउन चाहिरहेको छ क्या।
हजुर हजुर।
त्यसो भएकोले गर्दाखेरि आफ्नो ठाउँबाट, आफ्नो समयबाट, आफ्नो कलाबाट चाहिँ श्रमलाई श्रमदान गरिरहेको छ क्या।
हजुर हो।
मलाई धेरै खुसी लाग्यो। यो गीत गाउने अथवा रच्ने उहाँलाई पनि म धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
जस्तो यो मेयर साहेबले नै रच्नु भएको अरे, स्वर चाहिँ अर्कोले दिएको, पहिले मेयर साहेबले नै यो निकाल्नु भएको छ, त्यो स्वर चाहिँ क्याच गरेर उतातिर अर्को हाम्रो भूषण मुकारुम भन्ने
स्वर चाहिँ। अँ।
हजुर,
राईले चाहिँ निकाल्नु भएको रहेछ उहाँले चाहिँ।
अँ।
र यो चाहिँ जस्तो यसले चाहिँ राज्यलाई पनि पारा मिलेन, तपाईँ हाम्रो यहाँ बजेट छैन, धरानमा पानी छैन भन्न खोजेको पनि होला नि त्यसले।
अँ।
यो चाहिँ साँच्चै भन्ने हो भने प्रश्न अलिकति यो गीतले चाहिँ भन्न खोजेको चाहिँ छर्लङ्ग तरिकाले भन्ने भने चाहिँ पारा मिलेन एकदम सही छ क्या। पारा नमिलेकै हो क्या। अब यहाँ श्रमदान गरेर कतिपय कुराहरू चाहिँ हामीले अब भनौँ बजेट बिना नै हामीले काम गरिसकेका छौँ है। अब खुट्टा तान्नु आउँछ त्यहाँ है, त्यहाँ चाहिँ स्टन्टबाजी गर्नु आउँछ। जसले चाहिँ स्टन्टबाजी गरिरहेको छ उसले चाहिँ अरूलाई चाहिँ यो अभियानको नायकहरूलाई चाहिँ स्टन्टबाजी गर्यो भनेर भनिरहेको छ है।
हो हो हो।
त्यसो भनेकोले चाहिँ पारा मिलेन नि, पारै मिलेन क्या।
अँ।
राजनीतिको पारा मिलेन, काम गराएको पारा मिलेन, यो राष्ट्र बनाउने पारै मिलेन क्या। त्यो भएकोले गर्दाखेरि पारा मिलाउनु हो भने त यो अभियानमा आउनुपर्छ, यो अभियानमा आएर काम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ।
हो हो।
अभियानको उद्देश्य के छ अनि अझै उहाँ हाम्रो हर्क साम्पाङ अथवा हर्कबादको अभियान के छ त, त्यसको पनि बुझ्नु पऱ्यो नि त। त्यही भनेर यो चाहिँ विरोध गरेकोले गर्दाखेरि पारा मिलेन भन्नु खोजेको हो खासमा चाहिँ।
अँ।
हजुर।
ल धन्यवाद यहाँ।